नमस्कार, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ एनटिभी प्लस र यो हो कार्यक्रम मुभीमाला। कार्यक्रम मुभीमालामा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष केशव भट्टराईले सोमबार पद बहाली गरेका छन्।
20 वर्षको अनवरत चलचित्रको यात्रामा म यहाँ रहने भनेको म कुनै राजनीतिक पार्टीको एउटा कार्यकर्ताको रूपमा रहने छैन र सम्पूर्ण चलचित्र क्षेत्रमा रहेका कुनै पनि सङ्घ संस्थाहरूमाथि मेरो हस्तक्षेपकारी भूमिका कहिले पनि रहने छैन। यो मेरो प्रतिबद्धता हो।
बोर्डको कार्यालय चाबहिलमा आयोजित एक कार्यक्रममा अध्यक्ष भट्टराईले पत्रकार तथा सञ्चारकर्मीमाझ आफ्ना केही महत्वाकांक्षी योजनाहरू रहेकाले त्यसलाई कार्यान्वयन गर्नेतर्फ आफ्नो ध्यान जाने बताए।
केही बुँदाहरू मेरा धेरै महत्वाकांक्षी बुँदाहरू छन्। त्यो चिज भोलि चलचित्र विकास बोर्डले गर्न सक्छ सक्दैन, नेपाल सरकारले र नेपालमा अहिले भएको ऐनले, विनयावलीहरूले त्यसलाई सम्बोधन गर्न सक्छ सक्दैन म भन्न सक्दिनँ। त्यसको लागि केही दिन मलाई अध्ययन गर्न समय चाहिन्छ।
कार्यक्रममा अध्यक्ष भट्टराईले आफूले चुनौतीका ठूला भारहरू काँधमा बोकेर आएको र त्यसलाई पूरा गर्न कुनै कसर नराख्ने बताएका छन्।
राष्ट्रिय चलचित्र नीति 2071 वास्तवमा भन्ने हो भने त्यो धेरै अगाडि नै यो राम्रोसँग कार्यान्वयन भइदिएको भए चलचित्र क्षेत्रले अलिकति अगाडि गति पाइसक्ने थियो। त्यो कार्यान्वयन हुन सकेन। अब किन हुन सकेन त्यो म भन्न सक्दिनँ। त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउनको लागि म प्रतिबद्ध भएर लाग्नेछु। गत साउनदेखि लागेको बक्स अफिस मैले पर्सनल्ली अब अहिलेसम्म पाएको डाटा अनुसारले उपत्यकाभित्रमा पनि त्यति राम्रोसँग रन हुन सकेको छैन र उपत्यका बाहिर माघमा लाग्ने भन्ने जुन सहमति थियो, निर्माता सङ्घसँग गरिएको सहमति, त्यो पछि चैतमा पुग्यो र अब चैतको पनि आज हामी आधी उधीतिर आइसकेका छौँ। अहिलेसम्म त्यसको सम्भावना त्यति राम्रोसँग देखेको छैन। त्यसमा म कटिबद्ध भएर लाग्नेछु।
आफ्नो अत्याधिक समय विकास बोर्डलाई दिने बताउँदै उनले तत्काल चलचित्रका साना साना कार्यक्रममा आफूलाई अतिथिको रूपमा नबोलाउन समेत आग्रह गरेका छन्।
विगत 2 वर्षदेखि रोकिएर रहेको राष्ट्रिय चलचित्र पुरस्कार र सम्मान महामहिम राष्ट्रपतिबाट जुन प्रदान गर्ने कुरा हो त्यसलाई यथाशीघ्र म अगाडि बढाउनेछु। काठमाडौँ पेरिफेरी वरिपरि नजिकमा हामीलाई एउटा सुविधा सम्पन्न इन्डोर सुटिङ स्टुडियोको खाँचो छ, त्यसको लागि म पहल गर्नेछु। विकास बोर्डको अध्यक्ष भइरहँदा मिडियामा आइरहने, एउटा प्रमुख अतिथि भइरहने मलाई त्यति धेरै इच्छा त होला, तर त्यो हुँदाहुँदै पनि म एउटा आग्रह चाहिँ के गर्न चाहन्छु भने कम्तीमा पनि मलाई चलचित्रका साना साना कार्यक्रमहरूमा लगेर एउटा प्रमुख अतिथि बनाएर 2 घन्टा 3 घन्टा केही समयको लागि मलाई नअल्झाइदिनु होला, त्यो यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। त्यो समय म टोटल समय चलचित्र विकास बोर्डलाई दिन चाहन्छु। चलचित्र उद्योगको त्यो समय म चलचित्र उद्योगको सम्पूर्ण हितमा प्रयोग गर्छु।
सबैबाट आशा गरिएका भट्टराईलाई कार्यक्रम मुभीमालाको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम मुभीमाला र यो मुभीमाला नेपाली चलचित्र र मनोरञ्जनसँग सम्बन्धित विषयवस्तु समेटेर तयार पारिएको। आगामी चैत्र 29 गतेबाट देशव्यापी रिलिज हुने चलचित्र यात्रा the musical ब्लगको सोमबार एक कार्यक्रमबीच ट्रेलर सार्वजनिक गरिएको छ।
यात्राको ट्रेलर हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूको साथ सपोर्टको अपेक्षा राख्छु र चाँडै नै अब 29 गते नयाँ वर्षको शुभकामना सहित यात्रा चलचित्र लिएर आउँदैछौँ। सपोर्ट गरिदिनु होला। धन्यवाद।
सम्राट शाक्यको डेब्यू निर्देशन रहेको यो चलचित्रमा ब्लगरको रूपमा सलिनमान बानिया र उनका साथीहरू छन्, जसमा सलोन बस्नेत, मल्लिका महत, जानवी बस्नेत, रेय राई, प्रेक्षा बज्राचार्य, धीरेन शाक्य, राजाराम पौडेल, विशाल कटवाल, समृद्धि राई, योगेश जङ कुँवर, ईश्वर पौडेल लगायतका कलाकारहरूको अभिनय रहेको छ।
मुभीलाई कति मेहनत गर्यो भन्ने कुरा देखिहाल्यो ट्रेलरबाट। मेहनत सबैजनाको छ।
यात्राको सुटिङ गर्दा एक महिना चाहिँ एक्सट्रिमली कोल्ड क्लाइमेटमा थियौँ हामी सोलुखुम्बुमा। त्यसको एक महिनापछि चाहिँ एकदमै गर्मी ठाउँ हेटौडामा थियौँ, त्यसैले एकदमै गाह्रो पनि भएको थियो तर रमाइलो पनि।
I just want to say that I'm feeling very blessed to be a part of this team. त्यति भन्न चाहन्छु and I wish that all of you do support us. Chaitra 29th, April 12th.
यहाँ ट्रेलर हेर्दा तपाईँले देख्नुभयो होइन, मेरो क्यारेक्टर एउटा ब्लाइन्ड गर्लको हो होइन।
सबैजनाको हिरोइनहरूसँग केमिस्ट्री जम्छ, मेरो चाहिँ राजाराम दाइसँग छ।
सबै नयाँ नयाँसँग काम गर्दा के होला कस्तो होला जस्तो अलिकति मलाई अड फिल भइरहेको थियो, तर जब सेटमा उहाँहरूसँग काम गर्न थालेँ के खाएर नयाँ हुनु, उहाँ त माझिएको टल्केको कलाकार हुनुहुँदो रहेछ सबै।
एकदमै लकी फिल गर्छु म त्यहाँनिर यो टिमसँग त्यहाँनिर त्यो रमाइलो सेयर गर्न पाउँदाखेरि। And so it was a very memorable journey मेरो लागि यात्रा।
बिना लौरो म यो यात्रामा एक्लै हिँडेको, तपाईँहरूले साथ दिनुहुन्छ भन्ने विश्वास छ मलाई। धेरै धेरै धन्यवाद।
चलचित्रलाई केशव भट्टराई, सुशील पोखरेल, चिजकुमार श्रेष्ठ, सर्जुमान लिगल लगायतले संयुक्त रूपमा निर्माण गरेका हुन्।
आज मैले यो यात्रा चलचित्रको सहयात्रीहरूबाट म निर्माण क्षेत्रमा लाग्न पाउँदा मलाई खुसी लाग्छ।
हामीले धेरै दुःख गरेर जुन सबै कलाकार प्राविधिकहरूले सबैको ठुलो योगदान छ चलचित्र बनाउनुमा र सबैको दुःख एकदम परिश्रमको प्रतिफलस्वरूप चलचित्र एउटा बनेर हजुरहरूको अगाडि अब आउँदैछ।
मेन कुरो चाहिँ म अहिलेको मेरो टिम, जुन कलाकारहरूको टिम र निर्देशकसँग यसका चिफ एसिस्टेन्ट डाइरेक्टरहरू, युवा म्युजिक डाइरेक्टर, राइटर प्रदीप पौडेल, यिनीहरूको टिमले जुन मेहनत गरेको छ, मैले सिनेमा रफली फिल्म हेरेँ एकचोटि, म धेरै आशावादी छु, उत्साहित छु।
चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष केशव भट्टराईले पदबहाली गर्नुभन्दा अगाडि चलचित्र यात्राको यो कार्यक्रमको आयोजना गरिएको थियो।
त्यो पद बहाली गरिसकेपछि सम्भवतः म चलचित्र यात्राको यसरी सार्वजनिक कुनै पनि कार्यक्रमहरूमा देखिन्न होला। मेरो दायित्व यताभन्दा त्यता बढिरहन्छ र अरू साथीहरूले यसको आफ्नो दायित्व निर्वाह गर्नुहुनेछ। त्यो कारणले पनि म 4 बजे पद बहाली गर्नुभन्दा अगाडि यो कार्यक्रम आज गर्न चाहेको हो मैले।
दर्शकवृन्द, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ एनटिभी प्लस र यो हो कार्यक्रम मुभीमाला। कार्यक्रम मुभीमालामा अब पालो भएको छ यो प्रस्तुति। चलचित्र लिलीबिली हिट भएपछि प्रदीप र जसिताको जोडी जम्दै आएको छ। चक्लेटी हिरोको रूपमा चिनिने प्रदीपको बहुप्रतीक्षित चलचित्रको रूपमा हेरिएको छ लभ स्टेसन।
फिल्म हेर्नु अगाडिसम्म चाहिँ लिलीबिलीको झल्को दिए पनि फिल्मभित्र छिरिसके पछाडि त्यो परिवेश, त्यो क्यारेक्टर्सहरूले गर्दाखेरि चाहिँ तपाईँले जब त्यो सुरुको स्टार्टिङमै एक दुईवटा यस्तो यस्तो सिन छ जसले तपाईँलाई बाँध्छ, त्यस पछाडि तपाईँहरूले लिलीबिलीको झल्को एउटा पनि पाउनुहुन्न। त्यस पछाडि लभ स्टेसनको जे एम हो त्यसभित्र चाहिँ छिर्नुहुन्छ।
I think character wise चाहिँ लिलीको क्यारेक्टरसँग अलिक सिमिल्यारिटी चाहिँ छ होइन, तर त्यो अप्स एन्ड डाउन्स मुभीमा धेरै भएको कारणले अलिक भर्सटाइल चाहिँ देखिन्छ मेरो क्यारेक्टर।
चैत्र 22 गतेबाट प्रदर्शनीमा आउने यो चलचित्रलाई पुराना तथा अनुभवी निर्देशक उज्जवल घिमिरेले निर्देशन गरेका हुन्।
अरूमा नभएको उहाँमा अझै एक्स्ट्रा भएको चिजहरू छ, त्यो भनेको एक्सपिरियन्स। उज्जवल सर टेक्निकल्ली एकदमै अहिले एडभान्स लेभलसम्म अपग्रेड भए तापनि इमोसनल्ली त्यो सबै चिजहरू भोगेर आउनुभएको डिरेक्टर हो, जुन कुरा चाहिँ फिल्ममा उतार्न सहज हुन्छ।
काफिया फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रलाई काफिया साई त्रिशु र कबीर विक्रम शाहीले निर्माण गरेका हुन्। चलचित्रलाई दर्शकप्रिय बनाउन आफूले कुनै कसर बाँकी नराखेको यसका प्रस्तुतकर्ता गोविन्द शाहीले बताए।
हामीले राम्रो मुभी बनाउनुपर्छ, नेपाली दर्शकको मन जित्नुपर्छ, उहाँहरूले नयाँ लोकेसनले फ्रेस बनाउनुपर्छ, नेपाली फिल्म राम्रो बन्छ भन्ने एउटा मेसेज दिनुको लागि नै हाम्रो टिमले एकदमै रात दिन दुःख गरेको छ होइन। कति दुःख गरेको छ त्यो त हामीलाई थाहा छ। त्यही पनि लाग्छ तपाईँहरूलाई यो मुभीले राम्रो एन्टरटेनमेन्ट दिनेछ, हँसाउनेछ, रुवाउनेछ, फ्यामिली त्यो खालको एउटा इमोसन एउटा फिल गराउनेछ र सबै वर्गको लागि फिल्म बनेको छ।
लभ स्टेसन हास्य र प्रेमका साथै जीवनका गहन भोगाईहरूलाई समेटेर तयार पारिएको दाबी प्रदीप खड्काको छ।
कसैले केही गुमाउनु भएको छ जिन्दगीमा भनेदेखि त्यसको पीडा चाहिँ यो फिल्मको थ्रुबाट फेरि एकचोटि रिभाइभ गर्न सक्नुहुन्छ। लस्ट एन्ड फाउन्डमा बेस्ड स्टोरीहरू हो होइन। लस्ट एन्ड फाउन्डमा आधारित धेरै चलचित्रहरू वर्ल्ड सिनारीमा भेटिएको छ, तर नेपालको कन्टेक्समा त्यति धेरै पाइँदैन। हामीले अटेम्प्ट गरेका छौँ लस्ट एन्ड फाउन्ड बेसमा फिल्म बनाउने।
त्यो धेरै इमोसनल छ होइन, एन्ड सेन्टर्ड पनि अब आमा र छोरीको बारेमा नै हो, मोर लाइक सरप्राइज अब हजुरले चैत्र 22 गते हेर्नुपर्छ जस्तो लागि होइन, तर त्यस्तै छ। It's a family drama more than just एउटा केटाकेटीको रिलेसनसिप भन्दा चाहिँ।
चलचित्रमा प्रदीप र जसिताका साथमा प्रकाश शाह, रमेश बुढाथोकी, सिरु विष्ट, प्रिया रिजाल लगायतका कलाकारहरूको अभिनय रहेको छ।
समाजमा एकदम हेर्दाखेरि हिरो देखिने मान्छे भित्रभित्र नेगेटिभ पनि हुनसक्छ होइन, क्यारेक्टर वाइज चाहिँ। त्यही भएर चाहिँ मैले चाहिँ हिरो बन्छु भनेर कहिले पनि फिल्ममा आएको होइन। मैले चाहिँ एउटा क्यारेक्टर, राम्रो क्यारेक्टर गरौँ भनेर आएको हो होइन। मैले यही क्यारेक्टर गर्छु, यो क्यारेक्टर गर्दैन भनेर कहिले पनि सोचिनँ। यदि मैले कुनै क्यारेक्टरलाई न्याय दिन सक्छु भने म त्यो क्यारेक्टर गर्छु भनेर आएको।
चलचित्र लभ स्टेसनका बारेमा थप प्रकाश पार्दै प्रदीप र जसिता यसो भन्छन्।
एउटा यस्तो ठाउँ जहाँ चाहिँ लभ परे पनि आउँछन् मान्छे, जहाँ चाहिँ हार्ट ब्रोकन भए पनि आउँछन्, जहाँ सिङ्गलहरू फेरि अर्को कसैलाई भेट्न आउलान् होइन, एउटा माया गर्ने थलोको रूपमा अनि कोही इन्टरटेन गर्नेको रूपमा एउटा ठाउँ छ जसको नाम चाहिँ लभ स्टेसन हो र त्यसैमा आधारित फिल्म भएको भएर फिल्मको टाइटल लभ स्टेसन।
साँचो माया भन्ने कुरा हुन्छ नि, साँचो माया अब not just like lover, family or anything, त्यसमा भेट हुन्छ। त्यसरी अब मेरो क्यारेक्टरले त्यसरी अब आइडियलाइज गरेर यस्तो मेसेज चाहिँ छैन होइन, but then in a way she has a very kind heart, a very positive character.
कुराकानीकै क्रममा प्रदीपले आफू चलचित्रमा अभिनय गर्नुभन्दा पहिला सङ्गीततर्फ झुकाव राखेको र त्यति बेलाका आफ्ना भोगाईहरूसँग चलचित्रका केही सन्दर्भहरू मेल खाएको खुलासा गरे।
मलाई पनि अलिअलि गिटारतिर इन्ट्रेस्ट बढेको थियो अनि बजाउँथेँ ओर्थेँ सिकेर, तर पछि हुँदै गएपछि धेरैजना गिटारै मात्र बजाउने भएपछि अनि मैले चाहिँ फेरि तबला बजाउन थालेँ होइन। अनि म गिटारभन्दा बेटर चाहिँ तबला बजाउँछु, तर हाम्रो फिल्ममा चाहिँ त्यो छैन। अनि अब त्योभन्दा बाहेकको चाहिँ अब हुन्छ नि एउटा फेज थियो जुन बेला चाहिँ म्युजिकतिर अलिक बढी इन्ट्रेस्ट हुन्थ्यो अनि गीतै गाउँ भन्ने खालको ब्यान्डै बनाऊ भन्ने खालको, तर बिस्तारै बिस्तारै त्यो हटेर मलाई चाहिँ मोर इन्टु हुन्छ नि अन स्क्रिनतिर इन्ट्रेस्ट हुँदै गएको थियो धेरै अगाडिदेखि। अनि मेरो साथीहरू पनि हुनुहुन्छ, धेरै ब्यान्ड, धेरैको ब्यान्ड छ। अनि त्यही हो मलाई चाहिँ। अनि पछिल्लो फेजमा आएर चाहिँ त्यस्तो म्युजिकको ब्यान्डको भन्दा नि more into on screen interest थियो। फिल्ममा पनि एउटा चेन्जको लागि पनि सधैँ अब सधैँ एउटा हुन्छ नि केटाकेटीको एउटा अलिकति यङ लभ स्टोरी मात्रै गर्दाखेरि भन्दा अलिकति यो टाइपको क्यारेक्टर, यो टाइपको स्टोरी गर्दाखेरि पनि इन्ट्रेस्टिङै हुन्छ होला केही चेन्जको लागि भन्ने जस्तो लागेर पनि हो।
युवा ज्योतिषी हरिहर अधिकारीले अभिनय गरेको चलचित्र हो शुभलभ र चलचित्र शुभलभ चैत्र 15 गतेदेखि प्रदर्शन हुने भएको छ। युवा ज्योतिषी हरिहर अधिकारीको अभिनय रहेको चलचित्र शुभलभ चैत्र 15बाट प्रदर्शनीमा आउने भएको छ। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा यो चलचित्रको समूह प्रचार प्रसारमा व्यस्त छ भने चलचित्रका ट्रेलर तथा गीत सङ्गीतले पनि दर्शक श्रोताबाट राम्रै प्रशंसा पाइरहेको छ। चलचित्रलाई सन्तोष लोहनीले निर्देशन गरेका हुन्।
राम्रो फिल्म बनाएको छ, अब राम्रो चिज चाहिँ दर्शकहरू सामु लान पाउँदाखेरि चाहिँ हामी एकदम खुसी भएका छौँ। अलिकति अब यो पछिल्लो समय फिल्महरू नचलिरहेको हुनाले चाहिँ दर्शकहरूलाई चाहिँ हलसम्म ल्याउने वातावरण बनाउनको लागि अलिकति पब्लिसिटीमा चाहिँ हामी अलि एग्रेसिभली नै लागिरहेछौँ अहिले पछिल्लो टाइम।
हरिहर अधिकारीले शुभलभमा आफ्नो वास्तविक जीवनको चरित्र निर्वाह गरेका छन्। चलचित्रको ट्रेलरबाट पनि एउटा ज्योतिषीले आफ्नो प्रेम सम्बन्धका बारेमा गरेका अनुमान र त्यसपछिका परिस्थितिलाई समेटिएको छ। यस विषयमा चलचित्रका नायक हरिहर यसो भन्छन्।
र यो मुभीले ज्योतिषशास्त्रको कुरालाई ठुलो पर्दामा ल्याउँछ, एउटा रिभोल्युसन हुन्छ एस्ट्रोलोजीमा पनि। र त्यो सँगसँगै मुभी भनिसके पछाडि एक्सन, इमोसन, रोमान्स, कमेडीको चिजहरू, यो फ्लेभर्सहरू सँगसँगै छ। म इन्ट्रेस्टेड हुनुको पछाडिको कारण चाहिँ मैले आफैले लेखेको स्टोरी अनि त्यसमाथि चाहिँ एस्ट्रोलोजीसँग पनि रिलेटेड भएको कारणले गर्दाखेरि म मोर इन्ट्रेस्टेड भएर गरिहालेँ।
उमेर र कद सानै भए पनि ज्योतिषी विद्याको क्षेत्रमा उनको चर्चा ठुलै छ।
अभियसली मेरो शरीरलाई, मेरो हाइटलाई होइन, बाहुबली जस्तो फिल्म पनि खेल्न सकिन्न, स्पाइडरम्यान जस्तो पनि सकिन्न होइन। मेरो शरीरलाई, मेरो नेचरलाई, मेरो चिजहरूलाई होइन, ममा केही चिजहरू मान्छेहरूले मन पराइदिनु भयो।
उनको आफ्नै कथामा निर्माण भएको यो चलचित्र मार्फत ज्योतिषी शास्त्रको बारेमा दर्शकहरूको धारणा परिवर्तन हुने दावी समेत गर्छन् हरिहर अधिकारी।
ज्योतिषशास्त्रप्रति अलरेडी केही जनमानसमा विश्वास त छ नै, र त्योभन्दा पनि केही जनमानसमा चाहिँ ज्योतिषशास्त्रलाई लिएर धेरै खालको कुराकानीहरू छन्, चर्चा उपचर्चाहरू, फेकहरू, राइटहरू, सबै चिजहरू छन्। यो हेरिसक्दाखेरि एउटा अथेन्टिक हो यो सब्जेक्ट भन्ने पनि एउटा जनमानसमा एउटा फिलिङ्स ल्याउँछ।
एस्ट्रोलोजी जस्तो एकदम गहन विषयमा उहाँले सानै उमेरमा ठुलो सफलता हासिल गर्नुभएको छ र कला यात्राको कुरा गर्दा जुन शुभलभबाट उहाँले जुन अभिनय गर्नुभएको छ त्यो पनि एकदमै राम्रो एक्टिङ गर्नुभएको छ। उहाँ चाहिँ त्यो क्यारेक्टरमा राम्रोसँग समाउन सक्नु भएको छ त्यो क्यारेक्टरलाई। र हामीले फाइनल फिल्म हेरिसकेका छौँ, रेडी भएको हामीले फाइनल फिल्म, त्यो हेर्दाखेरि उहाँको कला यात्रा एकदमै राम्रो छ। मेरो विचारमा शुभलभ रिलिज भएको हप्ता दुई हप्ताभित्रै सायद दुई चारवटा निर्माता निर्देशकले हरिहरजीकोमा चाहिँ स्क्रिप्ट लिएर जानुहुन्छ भन्ने चाहिँ म विश्वस्त छु। मैले पनि त्यति यति सिरियसली यो एस्ट्रोलोजी सब्जेक्टलाई लिएको थिइनँ। जब हरिहरजीसँग सङ्गत भयो, यो फिल्मको चाहिँ स्क्रिप्टहरू अगाडि बढ्यो अनि सबै चिजहरू अलिअलि मैले बुझ्दै गएँ। कहीँ न कहीँ एस्ट्रोलोजीको चाहिँ हाम्रो लाइफमा चाहिँ यसको महत्त्व छ र यो जुन ग्रह दशा भन्छौँ नि, यसको चाहिँ प्रभाव पर्छ हामीलाई।
त्यो हुनाले चाहिँ एस्ट्रोलोजीप्रति पनि यो फिल्म आएपछि अलिकति मान्छेहरूको अवेरनेस चाहिँ बढ्छ भन्ने कुरामा म विश्वस्त छु।
शुभ लभमा अभिमन्यु निर्भीकको पटकथा तथा संवाद, अर्जुन पोखरेलको सङ्गीत, रामजी लामिछानेको कोरियोग्राफी तथा रामेश्वर कार्कीको छायाङ्कन रहेको छ।
हाम्रो चाहिँ न स्टोरीमा कुनै विदेशी फिल्मसँग हामी प्रभावित भएका छौँ, न मेकिङको क्रममा प्रभावित भएका छौँ। हाम्रो हरिहरजीको दिमागबाट उब्जिएको एउटा फ्रेस स्टोरीमा फ्रेस तरिकाले हामीले मेकिङ गरेका छौँ र यसमा चाहिँ कमेडी छ, सस्पेन्स छ, लभ स्टोरी छ, उतार चढाव छ। त्यो हुनाले चाहिँ तपाईँ यो इक्जामको ह्याङ मेटाउनको लागि पनि आउन सक्नुहुन्छ। 2 घन्टा हलमा बसेर निस्किँदा तपाईँहरूको जति पनि जे तनाव टेन्सनहरू छ त्योबाट चाहिँ अलिकति फ्रेस हुन पनि सक्नुहुन्छ यो फिल्म हेरेपछि। त्यो हुनाले यो धेरै चिजहरू छ यो फिल्म हेर्न आउने। तपाईँहरू आउनुहोला। चैत 15 गतेबाट अल नेपाल रिलिज हुँदैछ।
यिनै विविध गतिविधिहरूसँगै कार्यक्रम मुभीमालाको आजको निर्धारित समय पनि समाप्त हुनै लागेको छ। कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। आगामी साता यस्तै विविध गतिविधिहरू लिएर यहाँहरू सामु उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।